ए बुलाकी हो।
आजकल त लाउँदैनन्, तपाईँलाई अझै पनि लाउन मन लाग्छ?
म त निको मान्दैन नलात यो बाह्रै मान्छ, अरू सबै सराप हालेको छन्, कति सुहाउने मान्दैन म त।
तपाईँ निको मान्नुहुन्न?
नै।
नलाउँदा के हुन्छ र, फुली मात्रै लाउँदा नि हुन्छ होला नि।
म त लाउन, म जहिले मर्ला उहिले छारो लाउन। 15-16 वर्ष भयो हो।
ए हजुर 16 वर्षको हुनुहुन्थ्यो। अनि कसरी भयो बिहा आमा ऊ बेला?
कसो भयो कसो भयो क्या थाहा भयो। कस्तो हुनु अनि दुमा बजाउने अनि भात पकाउने, जाँड पकाउने, रक्सी पार्ने, खाने त्यही त हो।
हजुर। एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 10 नयाँ गाउँ भन्ने ठाउँमा छौँ र यहीँबाट एकजना आमासँग कुराकानी गरेका छौँ। उहाँ यो अपराह्नको समयमा जङ्गल चर्न गएका बाख्रा र गाईको बाटो हेरिरहेको बखत हामीले बाटोमा फेला पारेपछि कुराकानी गरेका छौँ। थप कुराकानी अगाडि बढाउँछौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। आमा नमस्कार,
नमस्कार।
हजुरको नाम भनिदिनु न।
मेरो कली हो।
हजुर कली हो?
ओली, ओली
ओली हुनुहुन्छ तपाईँ?
ओली।
कली ओली। ए हजुर। अनि कति वर्ष पुग्नुभयो हजुर?
म त 66 वर्ष भइहाल्यो।
66? ए 66 भयो हुनुभयो।
भइहाल्यो त।
अनि नाकमा के लाउनु भएको थियो? नाकमा के लाउनु भएको यहाँ?
ए बुलाकी हो।
बुलाकी हो? ए हजुर।
बुलाकी फुली यस्तो
पहिलेदेखि लाउनु भएको हो?
पहिल्यैबाट लगायो।
ए
नला त।
अनि आजकल त लाउँदैनन्, तपाईँलाई अझै पनि लाउन मन लाग्छ?
म त निको मान्दैन नलात यो बाह्रै मान्छ, अरू सबै सराप हालेको छन्, कति सुहाउने मान्दैन म त।
तपाईँ निको मान्नुहुन्न?
नै।
किन नि आमा, किन नि?
सुहाउने मान्छ।
छोरी मान्छेले लाउनुपर्छ भन्ने हो?
अनि
नलाउँदा के हुन्छ र, फुली मात्रै लाउँदा नि हुन्छ होला नि।
म त लाउन, म जहिले मर्ला उहिले छारो लाउन।
अनि हजुरको घर कता आमा?
हाम्रो चाहिँ त्यति रहेछ, यति मात्र छ, पुइया बुटा परेट त्यही हो।
यहीँ माथितिर छ? ए हजुर। अनि यो बाटोको छेउमा टुक्रुक्क बस्नु भएको छ?
गाई बाख्रा तर आउनु लाग्छन् क्या।
ए गाई बाख्रा जङ्गल पठाउनु भएको छ?
जङ्गल उता ऊ त्यहाँ पारी आउन्, त्यहाँ त्यो चैता आउन्, त्यो परबाई छन्।
ए उता पर जङ्गल गएका छन्। एहे। अनि के के छन् गाई बाख्रा, कति कति छन्?
बाख्रा त नि 5-6वटा छन्, 5-6वटा छन्, अरूका छन् बाख्रा।
5-6वटा। अनि गाई चाहिँ?
बल्ल छन् 4वटा।
गोरु? ए 4वटा, दुई हल गोरु। भनेपछि आमाहरूले त उधौमै खेतीपाती गर्नुहुन्छ क्या हो?
होइन, खेतीपाती नगरेर के खाने त?
के के लाउनुहुन्छ?
खेत रोप्नु पऱ्यो, अनि मगा सर्नु पऱ्यो, गहुँ छर्नु पऱ्यो, बेसार रोप्नु पऱ्यो, अनि नगरेर के खाने अरू?
हजुर। अहिले के के लाउनु भएको छ?
अहिले चाहिँ बेसार खिन्न गहुँ छरेका छौँ।
हजुर।
अनि
बेसार कति लाउनु भएको छ?
बेसार त कति हुन्छ कति हुन्छ, 60 हुनु, 60-80 हजार हुनु, 60-80 हजार बेचेपछि।
कति हुन्छ कति हुन्छ होइन? ए बेचेपछि त्यति पैसाको हुन्छ। ओहो, भनेपछि निकै लाउनु हुने रहेछ। गहुँ चाहिँ आफैलाई पुगिसरी हुन्छ कि?
दुई तिनवटा बारी रोप्छौँ गहुँ बेसार अनि गहुँ।
हजुर। अनि हजुरको माइत पनि यतै आमा?
माथि ऊ नेटा पऱ्यो उता,
के भन्छन् गाउँलाई?
त्यो गाउँले पुइहरूको भन्छन्।
ए पैँखर्क भन्छन्। यहाँदेखिको पारीको डाँडो?
यो डर पऱ्यो।
ए हजुर हजुर। अनि कति उमेरमा विवाह भयो हजुरको ऊ बेला?
15-16 वर्ष भयो हो।
ए हजुर 16 वर्षको हुनुहुन्थ्यो। ओहो। अनि कसरी भयो बिहा आमा ऊ बेला?
कसो भयो कसो भयो क्या थाहा भयो। सानो के थाहा भयो त, कस्तो भयो कस्तो अचेल त।
त्यो बेलाको रीतिरिवाज के कसो थियो भन्न खोजेको, कसरी हुन्थ्यो भनिदिनुहोस् न।
कस्तो हुनु अनि दुमा बजाउने अनि भात पकाउने, जाँड पकाउने, रक्सी पार्ने, खाने त्यही त हो।
हजुर त्यही हो है।
त्यही त गर्थ्यो त यो मान्छेले।
माघी विवाह नै भएको थियो हजुरको।
अचेल म जाँड रक्सी खाने उहिले त खान्थेँ।
बुवालाई चिन्जान थियो हजुरसँग पहिला?
अचेल फोन गर्छन्, हेलो भन्छन्, कहाँ कहाँबाट ल्याउँछन् अचेल त। अनि गर्दैन थियो, त्यस्तो गर्दैन थियो आफू त।
तपाईँहरूको पालामा त्यस्तो हुन्थेन होइन? अनि हजुरको बालबच्चा कतिजना?
कोही 3 बहिनी छोरी छन्, 3 भाइ छोरा छ, सबैको बिहा भइहाल्छ।
ए, 3 बहिनी छोरी, 3 भाइ छोरा छन् होइन?
3 भाइ भाइ भाइ
कता कता हुनुहुन्छ उहाँहरू?
एउटा ऊ पुगेर गएछ माइली, ठुली उता गएछ, सानी उता दङबा गएछ, छोरापट्टि एउटा विदेश छ, एउटा सिमला छ, एउटा घरै छ। छुट्टा भए सबै छुट्टा भए मात्र तापछि त सबै दुईवटा छुट्टा भइयो, माइलो र ठुलो छुट्टा भइहाल्छ।
ए हजुर, ए हजुर हजुर। अनि अहिले घरमा को को हुनुहुन्छ?
घरमा अहिले त्यो महिला झन् 3 बहिनी छन्, 3 महाछोरी, कान्छा झन् 3 महाछोरा छन्, कान्छो उता सिमलामा गएको छ, जेठा दुईजना घरै छन्, छोरी ज्वाइँ सबै बारी छन्, छोरा बारी उता सिमला गएका छन्, बड्डाबट्टी यहीँ छन् जेठो छोरा।
अरू बेला चाहिँ कामदाम के के हुन्छ? अहिले त अब बाख्राको बाटो हेरिराख्नु भएको कतिखेर आउँछन् भनेर।
अरू गाउँ के होला, दाउरा काट्ने, घाँस ल्याउने, घाँस काट्ने अनि दाउरा बोक्ने त्यही त हो।
त्यही हो है। कति बजे उठ्नुहुन्छ बिहान?
बिहान अनि 5 बजे,
5 बजे उठिन्छ है।
5 बजे 6 बजे
त्यसपछि काम के के सुरु गर्नुपर्छ आमा?
अनि दाउरा जाने, अनि घाँस काट्ने, अनि गोरु सार्ने, मल फाल्ने,
हजुर, खानापिना पनि तयारी गर्नु पर्ला।
खाने भात अरू खाने, चा पकायो खायो, त्यहाँबाट फेरि भात पकायो।
हजुर, त्यो गर्दा गर्दै दिन जान्छ। हजुर, अब यो ठाउँ छोडेर अन्त चाहिँ कता जानुभएको छ? अब यो पहाडै पहाडको ठाउँ,
कहाँ जानु र हामी हित्तीको हित्ती छौँ,
अन्त जानुभएको छैन कतै?
कोही गएको छैन, छोरापट्टि सबै यहीँ छन्, छैन गएको।
अब कहिलेकाहीँ अब काम विशेषले काठमाडौँतिर जाने अथवा यहीँको बजार जाने,
कहाँ के कमाउन काठमाडौँ जानु हाम्रो सन्चरो
जानुभएको छैन?
नि, कस्तो चाहिँ काठमाडौँ घरै गइहाल्छ छैन।
घोराइ पनि जानुभएको छैन?
दङ्गसम्म त गएछ छैन, नागरसम्म त यता घोराइ कता हो घोराइ, कता हो काठमाडौँ।
अनि पहिले हेरेर यो ठाउँ अलि फेरियो आमा, यो ठाउँ अलि फेरियो पहिले हेरेर।
यो पहिलो ठाउँ हो यो ठाउँ त कोही यहाँबाट कोही गएको छैन देश, 3 घर गएका छन् हाम्रा भाइपट्टि, उता मर्चबारी भए अनि कोलपुर भाइ, अनि त्यहाँ के भन्छन् सिकोलापट्टि।
दुःख चाहिँ कस्तो थियो? अहिले त आमा अब घर अगाडितिरबाट मोटर हिँड्न थाल्यो, पहिला चाहिँ दुःख कस्तो थियो यता?
दुःख त नि यो पहिलेबाट यस्तै, अनि घाँस हाल काट्ने, ग्वाला जाने, अनि यस्तो कोदो मकै खाने, त्यही त हो यो पहिलेबाट।
पहिलेबाट त्यही हो है, अहिले पनि त्यही छ।
त्यही छ अहिले पनि।
मैले भन्न खोजेको पहिले हेरेर अब गाडीको आवत जावतको लागि त अब सजिलो भयो नि, अब मोटरसाइकल पनि घरसम्मै आउन सक्ने भयो, चारचक्के गाडी पनि आउने भयो। त्यो हेरेर पहिले चाहिँ अब बाटो नहुँदाखेरि हिँडेर कहाँ कहाँ पुग्नु पर्थ्यो भन्न खोजेको?
बाटो हुने त अनि हट्दै जाने हट्दै आउने, अचेल त अनि बाटो आएर त अनि गाडीमा चढी जाने, गाडीमा चढी आउने।
कहाँ पुग्नु पर्थ्यो तपाईँहरू हिँडेर त्यसरी सरसामान ल्याउनु पऱ्यो भने पहिले?
उयो उहाँ खलङ्गा
खलङ्गा जानु पर्थ्यो है।
केही चाहिएपछि ल्याउने, लुगालाई त्यही अनि केही चाहियो ल्याउने। अनि
जानुहुन्थ्यो तपाईँ त खलङ्गा
कहाँ किन जानु न त गाडीमा जान्छु म अचेल त।
पहिले चाहिँ?
अचेल त गाडीमा हट्छु त, गाडी थिएन त उहिले, अचेल त गाडी छ।
अचेल त गाडी भयो कि पहिले चाहिँ
पहिला त हट्दै क्या,
हिँड्दै जानु पर्थ्यो?
हट्दै जाने हट्दै जाने हट्दै राति राति घर आउने, अनि हट्दै जाने। त्यो कहाँ आउँछ कुकुर गाई बाह्र आज आउने भयो
अनि हजुरले गीत पनि गाउनुहुन्छ क्या हो?
गीत गाउँदो रहेछ त बुढोबुढीले, कहाँ नसुन्ने मान्छेले।
गीत गाउनुहुन्न? उहिलेको भाका हुन्छ नि त।
उहिले भए त बिर्सिगयो अचेल त।
अब कतिखेर आउला नि त नि हजुरको बाख्रा आमा? गाई
कति बेला आउनु पर्यो हुनु नि, अब जाने उता ल्याउनु यो
अब ल्याउने बेला चाहिँ कतिखेर हो?
अब आउनु आएपछि कता आउँछन्, तल आउँछ नि, उता आउँछ नि,
चराउन कोही जानुभएको छ सँगै?
अनि पारे छारे आउँछौँ, तर दाउरा घाँस ल्याएर आइन्छौँ, त्यो चढ्दै आउँछन् कि आफै
ए हजुर, अघि तपाईँ उता छोडेर आउनु भएको, हजुर चाहिँ घाँसको भारी लिएर आउनुभयो।
चढ्दै आउँछन्। जस्तो गाई नमिलेछ छारे अनि आफू घाँस अलग काट्दै आयो, दाउरा ल्याएन, आफै चर्दै आउँछन् पनेर त्यहाँबाट आउँछन् घर भाइ।
सजिलो रहेछ।
सजिलो छ गाई
बाख्रालाई तालिम दिनुभएको छ क्या हो?
नै। हामी जाउँ कहिले हिउँद बराउँदा खेत पारे भए आया आफै आउँछन्। कोही झुरी मर्या मर्छन् उतै भए, कोही केहीले बाघले खाया खान्छ।
बाघ भालु पनि छ यतातिर?
बाघ त छैन, के अरे बाघ भालु त छैन नैचल।
भालु? हजुर।
बुन्याल छन्, राता घोरल छन्।
ए राता घोरल बनेल पनि छन्।
बुन्याल पनि आउँछन्, बोर्खा मगा खान्छन्,
बाली खान्छन् है? बाँदर?
बाँदर पनि नहुँदा छन्
है? कतिको सताउँछ त्यस्ता जीवजन्तुले चाहिँ?
बाँदर पनि आइरहन्छन्, भालु पनि भालु भन्ला बुन्याल पनि आइरहन्छ।
हजुर।
अनि बर्खा जम्मै बारेर बस्छौँ हामीहरू त। कुकुर बान्यो, बाहिर छेउछेउ बस्यो, आगो बाल्यो, मगा हेर्ने, नत्र त सकेल चाहिँ खाएन बुन्यालले।
ए कुरेरै बस्नु पर्यो। हुन्छ आमा, हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद ल।
मैले आफ्नो भुइँको कुरा गरिले।
हस् ल।